घर हस्तान्तरण त गर्नेछौँ। घर हस्तान्तरण सँगसँगै आजको कार्यक्रममा हामी केही गीत सङ्गीतहरू, यहाँलाई केही रमाइला नृत्यहरू पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। किनभने हामीसँग टङ्क बुढाथोकी हुनुहुन्छ, अशोक दर्जी हुनुहुन्छ, अनि अशोक सँगसँगै टङ्क सँगसँगै सहयात्रा गर्ने एआर बुढाथोकी हुनुहुन्छ। त्यसै गरी आज हामीसँग नेपालकै वरिष्ठ हास्य कलाकार, हास्य विधाका भीष्म पितामह हरिवंश आचार्य दाई पनि आउँदै हुनुहुन्छ र उहाँका पनि हामी केही कुराकानीहरू सुन्नेछौँ। र आजको कार्यक्रम पहिलो कार्यक्रम औपचारिक कार्यक्रम हुनेछ। औपचारिक कार्यक्रममा हामी चाबी हस्तान्तरण गर्नेछौँ, कार्यक्रमका केही विविध वार्ताहरू यहाँलाई पुऱ्याउनेछौँ। त्यसपछि हामी यहाँदेखि यात्रा तय गर्दै हामी केही समय हिँडेर केही गाडीमा हामी माथिसम्मको यात्रा तय गरेर अशोक दर्जीको घर उद्घाटन गर्नेछौँ। त्यसपछि आजको कार्यक्रम हाम्रो समापन हुनेछ। र यो कार्यक्रम अवधिभरि साथ दिनको लागि तपाईँहरू घाम पानी नपरिकन आइदिनु भएकोमा हृदयबाट मुरी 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 धन्यवाद दिन चाहन्छु यहाँ सबैलाई। एकैछिन अझै केही क्षण पर्खिदिनु होला, हामी कार्यक्रम शुभारम्भ गरि नै हाल्नेछौँ। र फेरि पनि सम्पूर्ण सञ्चारकर्मी मित्रहरू जसले आजको कार्यक्रम सफल पार्नको लागि हिजोबाट नै सहयोग गरिरहनु भएको छ, अस्तिबाट सहयोग गर्नुभएको छ, विशेष गरेर अशोक दर्जीको घर
देख्न सक्नुहुन्छ टङ्क बुढाथोकी डिजे रूपकलाई एकदमै धेरै उहाँका फ्यानहरूले चाहिँ फलो गरिरहनु भएको छ।
हजुर छाताले छेडियो भन्ने कुरा आयो हो। अगाडि छाता खोल्यो भने पछाडि छेडिनु स्वाभाविक हो, तर पनि अगाडि बसेर छाता चाहिँ खोलिदिन पाउनु भएन भन्ने पछाडिको माग रहेको छ। र वास्तवमा यो माग अत्यन्तै जायज पनि छ। र तपाईँहरू अगाडि जो जो हुनुहुन्छ छाता कृपया बन्द गर्नुहोला। पानी पनि हिजो परोस् भन्ने हाम्रो चाहना थियो, तर आज पानी पर्ला पर्ला जस्तो भइरहेछ। तर पनि हामीलाई पानीले साथ दिइरहेको छ भनेर भन्दाखेरि अनुचित पनि नहोला र एकदमै उचित पनि भइरहेको अवस्था छैन। किनभने हामीलाई कार्यक्रम गर्नको लागि अहिले देखिरहनु भएको छ साउन्ड सिस्टममा अत्यन्तै समस्या हुने गर्छ। केही महँगा महँगा बक्सहरूमा पानी पस्यो भने आवाज आउनलाई अथवा साउन्ड चलाउनको लागि गाह्रो हुन्छ नि।
डिजे रूपक
तर पनि हामी सम्पूर्ण प्रावधानहरू पुरा गर्ने तयारीमा छौँ।
देख्न सक्नुहुन्छ तपाईँले यो भिडियो चाहिँ हेरिरहनु भएको छ। हामी कार्यक्रमको अपडेट निरन्तर गरिरहेका छौँ, हेर्न सक्नुहुन्छ।
र हाम्रो टेन्टको साथी कता हुनुहुन्छ, टेन्ट बनाउने आदरणीय टेन्टवाला मित्र, तपाईँ जहाँ भए पनि छिटोभन्दा छिटो आएर हामीलाई माथिको छत चाहिँ राम्रोसँग बनाइदिनु भए हामी आभारी हुने थियौँ। र आजको कार्यक्रममा सफल पार्नको निमित्त काठमाडौँबाट यहाँसम्म आउनुहुने सम्पूर्ण पत्रकारहरू, चितवनबाट यहाँसम्म यात्रा तय गरेर आउनुहुने रवि अधिकारी लगायतको सिङ्गो टिमलाई पनि म देखिरहेको छु, स्वागत गर्न चाहन्छु। सुशान्त श्रेष्ठ चलचित्रकर्मी उहाँ आउनुभएको छ काठमाडौँबाट, प्रणाम सुवेदी, आरजे प्रणाम, त्यसै सागर ढुङ्गाना लगायतको ठुलो टिम आउनुभएको छ। यो टिमले चाहिँ हिजोबाट नै अशोक दर्जीलाई मनदेखि सपोर्ट गरेको छ। त्यसैले गीत पनि मन बिनाको धन ठुलो या धन बिनाको मन ठुलो गीत पनि बन्यो होइन। र आज जति आउनुभएको छ धन होइन, मन ठुलो ठुलो भएका व्यक्तित्वहरू आउनुभएको छ। आज हामी मनका कुराहरू गर्नेछौँ, हृदयका कुराहरू गर्नेछौँ, गीत सङ्गीतका कुराहरू गर्नेछौँ। अनि अशोक दर्जीको आवाजमा आज हामी धन बिनाको मन ठुलो या मन बिनाको धन ठुलो भन्ने गीत पनि सुन्नेछौँ। यहाँहरू सुन्नको लागि आतुर हुनुहुन्छ? रेडी हुनुहुन्छ? ओके, हामी पनि यहाँलाई हाम्रो प्रस्तुति राख्नको लागि अत्यन्तै तयारी छौँ, तर अलिकति थोरै प्राविधिक कुरा मिलाउँदैछौँ। हामी कार्यक्रमलाई शुभारम्भ गरिहाल्नेछौँ। कृपया आफ्नो ठाउँ छोडेर कतै नजानुहोला। र मेरो आवाज टाढा टाढा सुन्नुहुन्छ भने अब हाम्रो कार्यक्रम शुभारम्भ हुनै लाग्यो। तपाईँहरू हाम्रो कार्यक्रमको नजिकै आएर कार्यक्रममा साथ दिनुको लागि म फेरि पनि सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक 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 अनुरोध गर्न चाहन्छु।
नमस्कार हजुर, कतिखेर आइपुग्नु भयो? के हो? के नाम तपाईँको? उमेश। उमेश के? उमेश बस्ने। हामी फेसबुकमा छौँ। त्यो भएर चिनेको त होला मैले।
यदि यहाँहरू अनुमति दिनुहुन्छ भने पानी पर्दा पर्दै कार्यक्रम सुरु गरौँ। हल्ला पुगेन त गरौँ कि नगरौँ? ओके, वास्तवमा जनता जनार्दन भनेकै हो, जनताले भनिसकेपछि सकिहाल्यो। तपाईँहरू हाम्रो लागि भगवान हो, जनताको लागि तपाईँहरूले भने पछाडि हामीले नगर्ने कुरा नै हुँदैन। त्यसैले कार्यक्रममा ढिला नगरिकन अब पनि कार्यक्रममा म शुभारम्भ गर्न चाहन्छु।
पानी परिरहेको छ, घामभन्दा पानी नै राम्रो हो, किनकि शुभ साइडमा पानी नै पर्छ होइन। अनि अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ
अब चाहिँ पानी अलिकै केही धेरै छैन होला जस्तो लाग्छ होइन। वास्तवमा आज सौराष्ट्रमा लान आउने सबसे राम्रो सहयोग गर्दाखेरि एकदम राम्रो भयो, नभए गाह्रै हुने थियो अवस्था, पानीको अवस्था हेर्दाखेरि। र हाम्रो प्रमुख अतिथिज्यूहरू केही क्षण यहाँहरू अलिकति सेफ ठाउँमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि कसैको युट्युबबाट अथवा फेसबुकबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने यतिखेर हामी झापाको दमकमा छौँ, यो गोर्खा डिपार्टमेन्ट अगाडि हो र अहिले हामी प्रत्यक्ष रूपमा अशोक दर्जीलाई घर हस्तान्तरण गर्ने कार्यक्रमको शुभारम्भ गर्न लागेका छौँ। र यतिखेर निकै बाक्लो उपस्थिति रहेको छ, यहाँबाट हेर्दा एकदमै रमाइलो लाग्छ र तपाईँहरूले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ भने अब भने हामी कार्यक्रमलाई अझ रमाइलो रमाइलो पार्ने कोसिस गर्नेछौँ। एकैछिन प्रतीक्षा गर्नुहोला, हामी कार्यक्रमलाई यो पानीको थोरै पानी रोक्ने बित्तिकै हामी कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ। धन्यवाद।
कार्यक्रमको साइड पनि के हो? लाइभ हुँदैछ क्या हो?